नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। मन्त्री परिषदको बैठकबाट विद्युतीय एम्बुलेन्स र शव वाहनमा सम्पूर्ण कर छुट।
राष्ट्रिय गौरवका आयोजनामा भइरहेको ढिलाइले मुलुकलाई वार्षिक करिब 2 खर्ब घाटा, अहिलेकै गतिमा पूरा हुन अझै कम्तीमा 10 वर्ष लाग्ने, विकास सङ्कटकाल अपरिहार्य।
सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसन गर्ने अर्थमन्त्री डाक्टर वाग्लेको प्रतिबद्धता। श्रेष्ठता नष्ट भए पनि गोस्वारा भौचरहरू सुरक्षित रहेको महालेखा परीक्षकको सुझाव।
सन् 2035 सम्ममा डिजिटल अर्थतन्त्र र सूचना प्रविधि क्षेत्रमा 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने सरकारी लक्ष्यबारे चर्चा, मुलुकको जीडीपीमा 12% योगदान पुग्ने विश्वास।
दोस्रो संस्करणको Automobiles Imports and Manufacturing Association नाइमा नेपाल mobility expo सुरु। सवारी साधन उपभोग मात्र नभई अर्थतन्त्रको मेरुदण्ड भइसकेको दावी।
सिरियाका पूर्व राष्ट्रपति असदलाई मृत्युदण्डको सजाय, युद्ध अपराध र मानवता विरुद्धको अपराधमा दोषी ठहर, रुसबाट सुपुर्दगी सुनिश्चित गर्न नयाँ सरकारलाई चुनौती।
र पेरिसमा नेपाली स्पोर्ट्सको दबदबा। होरा स्पोर्ट्स पब्जी मोबाइल वर्ल्ड कपको फाइनलमा विश्वका उत्कृष्ट 15 टोली विरुद्ध उपाधिका लागि भिड्ने।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। सुनसरीमा ज्यान गुमाएका ओम प्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता तथा सिराहामा ज्यान गुमाएका गणेश यादवलाई शहीद घोषणा गरिएको हो। बैठकले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने करमा समेत छुट दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यसैगरी पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय पनि भएको छ।
परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने।
बैठकले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने गरेको मन्त्री पोखरेलले जानकारी दिनुभयो। सरकारले पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने निर्णय समेत गरेको छ।
नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको बेहाल वर्षौंदेखि नै उजागर हुँदै आएको छ। बजेटको स्रोत सुनिश्चितता, जग्गा प्राप्ति, रुख कटान, काम गर्ने समयको कमी लगायत विभिन्न नीतिगत समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाको काम समयमा नै हुन नसकेको पनि पुरानै तथ्य हो। राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेकै गतिमा अघि बढेमा पूरा हुन अझै कम्तीमा 10 वर्ष लाग्ने पछिल्लो अध्ययनले निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरव आयोजनामा भइरहेको ढिलाइले मुलुकले वार्षिक करिब 2 खर्ब घाटा बेहोरिरहेको छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू समयमै पूरा नभए दीर्घकालीन लाभ गुम्ने, लागत र कर्जाको भार बढ्ने र विकास आयोजनाहरू बोझ बन्ने निश्चित छ। अवस्था सुधार्न विकास संकटकाल अपरिहार्य छ। राष्ट्रिय योजना आयोगका अनुसार मुलुकमा 27वटा राष्ट्रिय गौरवका आयोजना छन्। पछिल्लो तथ्याङ्क अनुसार सरकारले पछिल्लो समयमा थप गरेका आयोजना बाहेक सबै पुराना आयोजनाको लागत दोब्बर र त्यसभन्दा धेरैले बढेको छ। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनमा तदारुकता देखाउन नसक्दा राज्यमाथि ठूलो व्ययभार थपिँदै गएको छ। पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले तयार पारेको प्रतिवेदनका अनुसार सुरु भएको 15 वर्ष पुग्दा पनि 15वटा आयोजनाको औसत प्रगति 55% मात्रै छ। तीमध्ये केही प्रगति 70% पुग्दा केहीको 20% मात्रै छ। 17वटा आयोजना मध्ये माथिल्लो तामाकोशी जलविद्युत निर्माण सम्पन्न भइसकेको छ भने पश्चिम सेती अझै सुरु हुन सकेको छैन।
न्यूनतम राष्ट्रिय गौरवको आयोजनाको बजेट भनौँ न, त्यसको लागत, अनुमानित लागत 35 अर्ब थियो भने सबैभन्दा बढीको 1 खर्बभन्दा बढी पनि थियो। 35 अर्बदेखि 1 खर्ब माथिका 15वटा राष्ट्रिय गौरवका आयोजना 15 वर्ष अगाडि सुरु भएर अहिलेसम्म आइपुग्दाखेरि 70% हाराहारी सम्म सम्पन्न भएको प्रगति विवरण देखिएको, न्यूनतम 20-25% पनि रहेको र औसतमा हेर्दाखेरि 55-60%, 55% मात्रै सिद्धिएको देखिन्छ। अब यी 15वटा राष्ट्रिय गौरवका आयोजना हिजो जुन गतिमा काम भइरहेका छन् त्यही गतिमा अगाडि बढ्यो भने 10 वर्षसम्म नसकिने, सम्पन्न हुन नसकिने देखिन्छ स्पष्ट रूपमा। प्रत्येक वर्ष राम्रो प्रगति भएका राष्ट्रिय गौरवको आयोजनाको प्रति वर्ष प्रगति भनेको अधिकतम 5% छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना मात्र पूरा भएका छन्, तर विडम्बना गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लगानी डुबेको जस्तै अवस्था छ। यी दुई विमानस्थलको नियमित सञ्चालनका लागि अनेकौं प्रयास अझै सफल हुन सकेका छैनन्, तर लगानी अनुसारको प्रतिफल त टाढैको कुरा, ऋणको ब्याज समेत उठाउन धौधौ छ। अब सरकारले पूर्वाधार आयोजना सहज बनाउन धेरै कानून बनाउनु भन्दा एउटै प्रभावकारी कानून बनाउन प्रस्ताव पनि गरिएको छ। सार्वजनिक खरिद ऐन, वन ऐन, इन्जिनियरिङ ऐन तथा सनसेट एक्ट लगायतका विषयमा नयाँ कानून बनाउनु भन्दा अगाडि गहन छलफल आवश्यक छ। धेरै नयाँ ऐन निर्माण गर्नुको सट्टामा राष्ट्रिय गौरवका आयोजनालाई लक्षित गरेर एउटा नयाँ ऐन बनाई त्यसैमा आवश्यक विषय समेटेर अघि बढ्नुपर्नेछ।
सार्वजनिक खरिद ऐन पनि फरक हिसाबले ल्याउने, वन ऐन संशोधन यो कुरा ठिक छ, वन ऐन त संशोधनै गर्नुपर्छ। अर्को भनेको इन्जिनियरिङ एक्ट अल्सो नयाँ ल्याउनुपर्छ, सनसेट एक्ट अल्सो नयाँ ल्याउनुपर्छ, राष्ट्र गौरवका आयोजना मात्रै हेर्ने ऐन पनि नयाँ ल्याउनुपर्छ भनिरहँदाखेरि केही विषयहरू चाहिँ हामीले कार्यविधि अथवा नियमावली अनुसार पनि कति कुराहरू एड्रेस गर्न सक्छौँ कि जस्तो मलाई चाहिँ लाग्यो। त्यही भएर यो यति धेरै नयाँ कानुनहरू बनाउन पर्छ भन्ने हिसाबले समिति उपसमितिले त समितिलाई पठाउँदै गर्दाखेरि समितिले अझ बृहत रूपमा छलफल गरेर यति धेरै एक्ट ल्याउनु भन्दा पनि राष्ट्र गौरवका आयोजना ऐन एउटा नयाँ बनाएर यी सबै विषयवस्तुहरू त्यसमा समावेश गरेर अगाडि बढ्नुपर्छ कि जस्तो पनि मलाई लाग्यो। बृहत रूपमा छलफल गरेर कुन चाहिँ ऐन अथवा कुन चाहिँ कानुनहरू नयाँ बनाउनु पर्छ त्यो अझ राम्रोसँग छलफल गरेर मात्रै हामीले सम्बन्धित निकायमा पत्राचार अथवा पठाउनुपर्छ।
पछिल्लो प्रयासमा पूर्वाधार विकास समितिको बैठकले पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 3-3 महिनामा पुँजीगत खर्च वृद्धिको विवरण संसदीय समितिलाई दिनुपर्ने निर्णय गरेको छ। हरेक त्रैमासिक दुवै मन्त्रालयको पुँजीगत खर्च 90% हुनै पर्ने भनिएको छ। यो प्रयासको प्रभावकारिता भने समयले नै स्पष्ट गर्नेछ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। जेनजी आन्दोलनका कारण जलेका श्रेष्ठा सम्बन्धमा मंगलबार सार्वजनिक लेखा समितिमा भएको छलफलमा मन्त्री वाग्लेले भविष्यमा यस्ता घटनाका कारण सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको हो। प्राइमरी डेटा नष्ट भए पनि सेकेन्डरी डेटाबाट यसलाई सकेसम्म कम्पनसेट गर्नु नै वैज्ञानिक र स्वाभाविक बाटो रहेको उहाँको भनाइ छ।
मलाई लाग्छ अब यो वैकल्पिक डकुमेन्टेसनका कुराहरू आइसकेका छन्, त्यसलाई उत्खनन गर्ने, रुजु गर्ने, हैन, त्योबाट चाहिँ भेरिफाई गर्ने। सो प्राइमरी डेटा नष्ट भयो, सेकेन्डरी डेटाबाट यसलाई चाहिँ सकेसम्म कम्पन्सेट गरौँ भन्ने यो नै एउटा वैज्ञानिक र स्वाभाविक बाटो नम्बर 1 त्यो नै होला।
महालेखा परीक्षक तोयम रायाले नष्ट भएका श्रेष्ठको अभिलेख, ब्याङ्क स्टेटमेन्ट र सरकारी प्रणालीबाट पुनः कायम गर्न सकिने सुझाव दिनुभयो। उहाँले श्रेष्ठ नष्ट हुँदा करिब 1 खर्ब 47 अर्ब 89 करोड 70 लाख रकमको लेखा परीक्षण हुन नसकेको जानकारी दिनुभयो। उहाँका अनुसार त्यो रकम कसरी प्रमाणित गर्ने भन्ने विषयमा छुट्टा छुट्टै प्रकृतिका कारोबारलाई आधार बनाएर अघि बढ्नुपर्ने अवस्था छ।
त्यसै गरी कुनै आकस्मिक त्यसलाई के भनेदेखि चाहिँ फ्रिजिङ गर्नु नहुने त्यस्तो तिनको काममा त्यो पनि के भनेदेखि चाहिँ त्यो ब्याङ्क स्टेटमेन्टहरूमा त्यो विषय देखिन्छ, त्यहाँबाट ल्याउन सकिन्छ र त्यसलाई प्रमाणित गरेर त्यो आधारमा यसरी अभिलेख राख्ने भनेर गइयो भने चाहिँ अब अहिलेको चाहिँ यो 1 अरब 147 अरबको हकमा चाहिँ यसरी गरियो भनेदेखि चाहिँ डकुमेन्टहरू के तयार गर्नुपर्ने पनि छ। फेरि हामीले मिना भनेर सबै स्वाहा भन्यो भने पनि धरौटी के गर्ने, पेस्की के गर्ने भन्ने भोलि कुरा आउँछ। त्यस कारणले ती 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 ठाउँबाट ती डकुमेन्टहरू लिन सकिन्छ। त यस विषयमा मैले चाहिँ अडिट गर्दैको बखत पनि तत्त निकायहरूलाई भनेको थिएँ।
महालेखा नियन्त्रक कार्यालयका सह महालेखा नियन्त्रक दीपक लामिछानेले श्रेष्ठ नष्ट भए पनि गोस्वारा भौचरहरू सुरक्षित रहेको उल्लेख गर्नुभयो। उहाँले विनियोजन तथा खर्च सम्बन्धी विवरणका लागि कार्यालयले सञ्चालन गरेका प्रणालीमा गोस्वारा भौचर सुरक्षित रहेको बताउनु भएको हो।
र हाम्रो सन्दर्भमा चाहिँ जस्तो विनियोजनको हकमा विनियोजन भएर खर्च भएको रकमको सन्दर्भमा चाहिँ हामीसँग टिएसए र सिग्यास भन्ने दुईटा प्रणाली छ। यो दुईटा प्रणालीमा चाहिँ गोसरा भाउचरहरू सुरक्षित छन्। कसले कुन समयमा कति रकम खर्च भयो भन्ने कुरा चाहिँ हाम्रो गोसरा भाउचरबाट चाहिँ प्रष्ट देख्न सकिन्छ र त्यहाँबाट चाहिँ ब्याङ्कलाई भुक्तानी भएको विवरण पनि सबै चाहिँ उपलब्ध हुन्छ, कसलाई कहिले कसरी भुक्तानी भयो भन्ने कुरा चाहिँ।
उहाँका अनुसार राजस्वको रकम भने अन्य वित्तीय कारोबारको तुलनामा बढी जटिल रहेको छ। राजस्वको विषयमा भने छुट्टै निर्णय आवश्यक पर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि विपक्षीहरूले सुरुवातमै उठेर विरोध जनाएका छन्। नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति आपत्ति व्यक्त गर्दै विपक्षले विरोध गरेका हुन्। बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री संसदमा आएर आफ्नो भनाई सच्याउनु पर्ने माग गरेका छन्। पटक पटक संसद अवरोध गर्दा आफूहरूलाई पनि अप्ठ्यारो लागेको उनीहरूको भनाइ छ।
सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन। उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नुभयो। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्ता पक्षका आसन गरिरहनुभएका भएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला, एकपल्ट कल्पना गर्दा हुन्छ।
हाल प्रधानमन्त्री यस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ, तर प्रधानमन्त्रीको गरिमा कायम गर्नुभएको छैन, मलाई लाग्दैन। किनभने संसदीय अभ्यासमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ, संसदको अभिभावकत्व ग्रहण गर्नुपर्छ, तर प्रधानमन्त्री संसदप्रति उत्तरदायी देख्नुहुन्न। यो 4 महिनाको अन्तरालमा जम्मा जम्मी 3 पटक आउनुभएको छ। प्रधानमन्त्रीले संसदमा राख्ने कुरा हाम्रा माननीय कानुन मन्त्री सविता गौतमजी राख्नुहुन्छ किन?
र सम्माननीय सभामुखजीलाई अनुरोध गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयोस्। तर न प्रधानमन्त्रीज्यूले भन्नुभएको सच कुरा प्रधानमन्त्रीज्यूले सच्याउन चाहनुभएको छ, न सभामुखज्यूले रुलिङ गर्नुभएको छ। आज म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यहाँ आएर जहाँबाट तपाईँले गलत अभिव्यक्ति दिनुभयो त्यो सच्याउनुहोस् र सम्माननीय सभामुखज्यूसँग अनुरोध गर्न चाहन्छु, संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको गलत अभिव्यक्ति हटाइयोस्।
यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ।
आफूलाई निर्वाचित गर्ने सांसदहरूप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने विपक्षी सांसदहरूको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले बालबालिकाको कानुनी सुरक्षा, बाल न्याय प्रणाली र समावेशितालाई बलियो बनाउने उद्देश्यसहित बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले संशोधन विधेयक प्रतिनिधिमा दर्ता गराएकी हुन्। एक रिपोर्ट।
महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्रालयले बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2083 संघीय संसद सचिवालयमा दर्ता गराएको छ। मन्त्री सीता वादीले दर्ता गरेको विधेयकमा बालबालिकाको परिभाषा, कानुनी दायित्वको उमेर र बाल न्याय प्रणालीमा परिवर्तनको प्रस्ताव गरिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेका बाल अधिकार सम्बन्धी मौलिक हकको प्रभावकारी कार्यान्वयन र विगत 8 वर्षको व्यावहारिक अभ्यासमा देखिएका कानुनी जटिलता सुधार्न यो विधेयक ल्याइएको मन्त्रालयले जनाएको छ। प्रस्तावित विधेयकमा बालबालिकाको परिभाषामा सन्तान भन्नाले छोराछोरीका साथै लैङ्गिक तथा यौनिक अल्पसंख्यक बालबालिकालाई समेत बुझाउने व्यवस्था गरिएको छ। यस्तै अनाथ बालबालिकाको परिभाषालाई परिमार्जन गर्दै बेवारिसे फेला परेका, बाबुआमाको ठेगान नभएका वा अस्पतालमा छाडिएका बालबालिकालाई जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेपछि मात्र अनाथ मानिने व्यवस्था राखिएको छ। विद्यमान ऐनमा रहेका केही कानुनी अस्पष्टता हटाउँदै विधेयकमा 18 वर्ष उमेर पूरा गरेपछि फेला परेका कसुरजन्य कार्यमा संलग्न व्यक्तिलाई पनि बाल अदालतले नै कारबाही र किनारा गर्ने प्रस्ताव गरिएको छ।
सभामुख महोदयको अनुमतिले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
यस्तै 10 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको मुद्दा नचलाउने साबिकको व्यवस्थामा संशोधन गरी 10 वर्षको सट्टा 12 वर्ष बनाउने प्रस्ताव गरिएको छ, जसले 12 वर्ष मुनिका बालबालिकालाई पूर्ण रूपमा फौजदारी दायित्वमा मुक्त गर्नेछ। विधेयकले प्यारोलको अवधारणालाई पनि अघि सारेको छ। बाल सुधार गृहमा रहेका बालबालिकाको बानी बेहोरामा सुधार आएमा, उनीहरूले सिप वा शिक्षामा निरन्तरता दिएमा वा गम्भीर रोग लागेमा बाँकी सुधार अवधि घटाउन वा छुट दिन सकिने व्यवस्था गरिएको छ। साथै सुधार गृहमा 18 वर्ष उमेर पूरा गरेका तर आचरणमा सुधार नआएका व्यक्तिलाई कारागार पठाउन सकिने सिफारिसको अधिकार समेत प्रस्ताव गरिएको छ। संशोधित विधेयकले बालबालिकालाई घरेलु कामदारका रूपमा राख्न नपाइने र जोखिमपूर्ण काममा लगाउन निषेध गर्ने व्यवस्थालाई थप कडाई गरेको छ। अध्ययन, अवलोकन वा भ्रमणका लागि बालबालिकालाई नेपाल बाहिर लैजानु अघि सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालयबाट अनिवार्य स्वीकृत लिनुपर्ने नयाँ प्रावधान राखिएको छ। संशोधन विधेयकले संहिताको मर्म अनुरूप स्थानीय स्तरमै बाल अधिकारको अनुगमन र संरक्षण गर्नका लागि प्रत्येक वडामा वडा बाल अधिकार समिति गठन गर्ने विशेष परिकल्पना गरेको छ। वडा अध्यक्षको संयोजकत्वमा गठन हुने यो समितिले स्थानीय तहमा बालबालिकाको समस्या उद्धार र संरक्षण सम्बन्धी गतिविधिको प्रत्यक्ष नेतृत्व गर्नेछ। यसका साथै ऐनमा रहेको बाल मनोवैज्ञानिक भन्ने शब्दको सट्टा अब बाल परामर्शदाता राखिएको छ। संसद सचिवालयमा दर्ता भएको यो विधेयक अब प्रतिनिधि सभामा दफावार छलफलको प्रक्रियामा अगाडि बढ्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
संसदीय समितिमा सन् 2035 सम्ममा डिजिटल अर्थतन्त्र र सूचना प्रविधि क्षेत्रमा 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने सरकारले लिएको लक्ष्यबारे चर्चा भएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विधेयक, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा ई गभर्नेन्स बोर्डका प्रमुख कार्यकारी अधिकृत तथा सदस्य सचिव दिपेश विष्टले सन् 2035 सम्म डिजिटल अर्थतन्त्र र सूचना प्रविधिको क्षेत्रमा 5 लाख र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित काम गरिरहेको जानकारी गराउनुभयो। यसले मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीमा डिजिटल अर्थतन्त्रको योगदान 12% पुग्ने उहाँले विश्वास गर्नुभएको छ।
2035सम्म के गर्न सकिन्छ? जागिर पाउने, 10 लाखले इन्डाइरेक्ट जागिर पाउने, 9 खर्बभन्दा बढी एनुअली एक्सपोर्ट हुने, 4 खर्ब चाहिँ इन्टरनल, अघि मैले जुन इन्टरनल डाइनामिक्स भने त्यसबाट पनि हुने भनेको लगभग जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 12%को गर्ने भन्ने चाहिँ टार्गेट छ। अब म यहाँ आएँ कोर पार्टमा। यो सबै आजको दिनमा हाम्रो देशको स्थितिको विषयमा मैले यहाँहरूलाई भने।
बैठकमा डिजिटल अर्थतन्त्रका विज्ञ रमाकान्त पौडेलले अर्थतन्त्रको दायरा परम्परागत वस्तु तथा सेवाको कारोबारमा सीमित नरही बहुआयामिक बन्दै गएको कारण डिजिटल अर्थतन्त्रको औपचारिकीकरण जटिल र चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय डिजिटल अर्थतन्त्रमा crowd economy, influence economy, algorithm economy र गिग इकोनोमिक जस्ता जार्गनहरू देखा परेको जानकारी गराउनुभयो। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एल्गोरिदम इकोनोमीको अभ्यास भएको भन्दै पौडेलले इन्फ्लुएन्स डिजिटल अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनिसकेको बताउनुभयो।
अहिले चाहिँ यो क्राउड इकोनोमीको मिनिङ चाहिँ कस्तो रहेछ भने विभिन्न सोर्सहरूबाट पैसा जम्मा गरिदिने, जिम्मा म लिन्छु, तर यो बापत चाहिँ तपाईँले यति कमिसन तपाईँले तिर्नुपर्छ, सबै जिम्मा मेरो, यो गरे बापतको सर्भिस चाहिँ यति पैसा लिन्छु। यस्तो खालको बिजनेसहरू नेपालमा पनि अहिले बढेको देख्न थाल्यौँ हामीले चाहिँ। एल्गोरिथम इकोनोमी हेर्नुहोस् त, एल्गोरिथम इकोनोमी चाहिँ सुरुमा एल्गोरिथम त इकोनोमी हुन्छ जस्तो लाग्दैन थियो हामीलाई। अहिले कस्तो हुन थाल्यो भने कुनै इलेक्सनको बेलामा हामीले देख्यौँ धेरै मान्छेहरूले चाहिँ कन्टेन्टलाई त्यो तपाईँको पक्षमा कन्टेन्टलाई इन्फ्लुएन्स गर्ने गरी एल्गोरिथम चाहिँ डिटरमाइन गराइदिन्छु र यो बापतमा यति पैसा लिन्छु भनेर सुरु गर्नुभयो।
उहाँले डिजिटल अर्थतन्त्रलाई अनुशासित बनाउन औपचारिकीकरणको प्रक्रियालाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री बनेपछि परम्परागत राजनैतिक अभ्यासबाट दूरी कायम गर्दै प्रशासनिक शैलीमा सरकार सञ्चालन गर्ने संकेत दिएका प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमा पछिल्लो समय परिवर्तन देखिन थालेको छ। राजनैतिक दलका नेतादेखि उद्योगी, व्यवसायी र विदेशी कूटनीतिज्ञसम्म प्रधानमन्त्री शाहले प्रत्यक्ष संवाद बढाएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको परम्परागत राजनीतिक कार्यशैलीमा केही परिवर्तन देखिन थालेको छ। राजनीतिक दलका नेताहरूसँग सीमित संवाद, निजी क्षेत्रसँग प्रत्यक्ष सम्पर्कमा संकोच र विदेशी कूटनीतिज्ञसँग प्रोटोकललाई कडाइका साथ पालना गर्ने सुरुवाती शैलीबाट पछिल्लो समय प्रधानमन्त्री शाहले संवादको घेरा विस्तार गर्न थालेका छन्। असारको अन्त्यतिर प्रधानमन्त्री शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूसँग सिंहदरबारमा औपचारिक भेट गरे। प्रधानमन्त्रीका रूपमा यो उनको पहिलो औपचारिक दलगत संवादका रूपमा पनि हेरियो। भेटमा संविधान संशोधन, स्वास्थ्य तथा शिक्षा, किसानका समस्या, विद्युत र आधारभूत सेवामा लगाइएको कर लगायतका विषयमा छलफल भएको थियो। यहाँसम्म कि आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि प्रधानमन्त्री शाहले लामो समयपछि बालुवाटारमा दोस्रो पटक छलफल गरे। यसले प्रधानमन्त्री अब सरकार सञ्चालनलाई केवल प्रशासनिक विषयका रूपमा मात्र नभई राजनीतिक व्यवस्थापनमा सक्रिय हुन लागेको संकेत गरेको छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक तनाव तराई मधेसका अन्य क्षेत्रमा फैलन थालेपछि प्रधानमन्त्री शाहले मधेसको प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि सघन छलफल गरे। प्रधानमन्त्रीको बदलिदो शैली निजी क्षेत्रसँगको संवादमा पनि देखिएको छ। सरकार गठन भएको लामो समयसम्म प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गर्न नसकेको गुनासो गर्दै आएको निजी क्षेत्रसँग असार 24 गते प्रधानमन्त्री शाहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँग औपचारिक छलफल गरे। छलफलमा लगानीको वातावरण, उत्पादन, रोजगारी, आर्थिक गतिविधि तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे विचार विमर्श भयो। त्यसपछि उद्योगी, निर्माण व्यवसाय र विभिन्न क्षेत्रका निजी प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल समेत तीव्र बने। सुस्ताएको अर्थतन्त्रलाई गति दिन निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य मानिन्छ। उद्योगको विकास बढे लगानी आउँछ, लगानी बढे रोजगारी सिर्जना हुन्छ र रोजगारीसँगै अर्थतन्त्र चलायमान बन्न सक्छ। त्यसैले निजी क्षेत्रसँगको संवाद प्रधानमन्त्रीका लागि औपचारिकता मात्रै नभई आर्थिक सुधारको महत्त्वपूर्ण आधार बन्न सक्छ। तर प्रधानमन्त्री शाहको कार्यशैली परिवर्तनको सबैभन्दा प्रतीकात्मक घटना भने विदेशी राजदूतसँगको प्रत्यक्ष भेट हो। प्रधानमन्त्री बनेपछि कूटनीतिक प्रोटोकललाई आधार बनाउँदै विदेशी राजदूत वा कूटनीतिक अधिकारीसँग एक्ला एक्लै भेट नगर्ने नीति अपनाएका शाहले सोमबार भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङबीच छुट्टा छुट्टै भेट गरे। दुवै भेटमा परराष्ट्र मन्त्रालयका अधिकारी समेत सहभागी थिए। भारत र चीनका राजदूतलाई एउटै दिन भेट्नुले सन्तुलित कूटनीतिको सन्देश दिन खोजिएको देखिन्छ। यसले परिस्थिति र राष्ट्रिय आवश्यकता अनुसार प्रधानमन्त्रीले आफ्नो अडान पुनरावलोकन गर्न थालेको संकेत पनि गरेको छ। तर अब प्रश्न भेटघाट बढ्यो कि बढेन भन्ने होइन, भेटेर के बदलियो भन्ने हो। राजनीतिक दलसँगको संवादले संसद र सरकारबीच समन्वय सुधार्छ कि सुधार्दैन, निजी क्षेत्रसँगको छलफलले लगानी र रोजगारी बढाउने ठोस निर्णय ल्याउँछ कि ल्याउँदैन र विदेशी प्रतिनिधिसँगको भेटले ऊर्जा, पूर्वाधार, व्यापार, पर्यटन तथा विकास साझेदारीमा परिणाम दिन्छ कि दिँदैन, यसैबाट प्रधानमन्त्री बालेन शाहको बदलिदो कार्यशैलीको वास्तविक मूल्याङ्कन हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण सम्पदा बुढानीलकण्ठ मन्दिर भगवान विष्णुको जलाशय स्वरूपको विशाल मूर्तिका कारण प्रसिद्ध छ। यो मन्दिरमा दैनिक ठूलो संख्यामा भक्तजन तथा पर्यटकहरू पुग्ने गरेका छन्। धार्मिक आस्थाको केन्द्रसँगै ऐतिहासिक र सांस्कृतिक सम्पदा बुढानीलकण्ठ मन्दिरको संरक्षण र प्रवर्धन गर्न सके नेपालको पर्यटन विकासमा थप योगदान पुर्याउने निश्चित देखिएको छ। एक रिपोर्ट।
काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित बुढानीलकण्ठ मन्दिर नेपालको धार्मिक तथा सांस्कृतिक सम्पदा मध्ये महत्वपूर्ण स्थल हो। प्राकृतिक सौन्दर्यले भरिएको वातावरणमा रहेको यस मन्दिरले लामो समयदेखि स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै आएको छ। विशेष गरी यहाँ रहेको भगवान विष्णुको शेषनागमाथि जलशायी अवस्थामा रहेको विशाल मूर्तिले मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्वलाई थप विशिष्ट बनाएको छ। बुढानीलकण्ठ मन्दिरमा पुग्ने भक्तजनहरूको मुख्य उद्देश्य भगवान विष्णुको दर्शन तथा पूजा गर्नु हो। विभिन्न पर्व तथा धार्मिक अवसरमा यहाँ भक्तजनको उल्लेख्य भीड लाग्ने गर्दछ। नेपालका विभिन्न स्थानबाट मात्र नभई भारत लगायतका देशबाट समेत हिन्दू धर्मावलम्बीहरू दर्शन तथा पूजा गर्न आउने गरेका छन्। हिन्दू धर्मप्रति आस्था राख्ने भारतीय नागरिकको संख्या ठूलो रहेकाले भारतीय पर्यटकका लागि पनि बुढानीलकण्ठ महत्वपूर्ण धार्मिक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। पुस्तौंदेखि धार्मिक आस्थाको केन्द्रका रूपमा रहँदै आएको यस क्षेत्रले नेपालको मौलिक संस्कृति, परम्परा र धार्मिक अभ्यासलाई प्रतिनिधित्व गर्दछ। बुढानीलकण्ठको अर्को विशेषता यसको प्राकृतिक अवस्थिति हो। शिवपुरी क्षेत्रको हरियाली, शान्त वातावरण र काठमाडौँ उपत्यकाबाट नजिकै रहेको स्थानले यहाँ आउने पर्यटकलाई धार्मिक गतिविधिसँगै प्राकृतिक सौन्दर्यको अनुभव समेत प्रदान गर्दछ।
जब नागलाई पनि प्रताप मल्लले के भन्नुभयो भने मैले भगवानको दर्शन गर्न पाइनँ तिम्रो कारणले गर्दाखेरि, त्यस कारणले तिमी पनि भगवान भाटमा फर्केर जान नसक भन्नुभयो भएर ती नाग अन्धो भए, आउन सकेनन् र अहिले पनि त्यो पिपलको वृक्षको मुनि त्यहाँ नाग चाहिँ अहिले पनि विराजमान हुनुहुन्छ। त्यस कारणले राजाको परम्परा चाहिँ अब राजकाज चलाउँदा केही कुकृत्य पनि गर्नुपर्ने हुन्छ हैन, कसै कतै त्यही भएर अब अलि पाप कर्म पनि कतै हुने होला, त्यो हिसाबले मेरो दर्शन गर्न योग्य छैनन् राजाहरू भनेर भन्नुभयो भएर त्यो समयदेखि राजाहरू आउनुभएको चाहिँ हामीले बुझेका छैनौँ।
पछिल्लो समय भारत बाहेक मंगोलिया, भुटान लगायतका देशबाट समेत पर्यटक तथा धार्मिक पर्यटकहरू बुढानीलकण्ठ आउने गरेका छन्। युरोपेली मुलुकतर्फका पर्यटकले समेत यस क्षेत्रको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पक्षमा रुचि देखाउँदै आएका छन्। विदेशी पर्यटकको आगमन बढ्दै जानु नेपालको धार्मिक पर्यटनका लागि सकारात्मक पक्ष हो। तर पर्यटकको संख्या बढ्दै जाँदा मन्दिर तथा आसपासको क्षेत्रको व्यवस्थापन र संरक्षणमा पनि महत्वपूर्ण पक्ष हो। ऐतिहासिक सम्पदाको मौलिक स्वरूप कायम राख्दै भौतिक संरचनाको संरक्षण, सरसफाई, व्यवस्थित पार्किङ, सूचना केन्द्र, पर्यटक मैत्री पूर्वाधार तथा आवश्यक सुरक्षा व्यवस्थामा सुधार गर्न सके बुढानीलकण्ठको आकर्षण अझ बढाउन सकिन्छ। बुढानीलकण्ठको संरक्षण केवल सम्बन्धित निकायको जिम्मेवारी मात्र नभई स्थानीय समुदाय र मन्दिरमा आउने भक्तजनको पनि साझा दायित्व हो। ऐतिहासिक सम्पदामा फोहोर नगर्ने, संरचनामा क्षति नपुर्याउने तथा धार्मिक र सांस्कृतिक मौलिकता कायम राख्ने विषयमा सबै पक्ष सचेत हुन आवश्यक छ।
हामीसँग त्यस्तो तथ्याङ्क राख्ने अभिलेखीकरण त्यस्तो विधि केही थिएन र गत यही 2022 सालको चाहिँ नि हामी चाहिँ यो हरिबोधनी एकादशीको समयमा चाहिँ नि हामीले अहिलेलाई तिनवटा चाहिँ नि त्यो काउन्टिङ सिसी क्यामेरै चाहिँ नि फिट गरेका छौँ र ती एकादशी गएको एकादशी कार्तिक ठ्याक्कै गति बिर्से पनि 27 गते जस्तो लाग्छ, त्यति बेलादेखिको चाहिँ अहिलेसम्म करिब करिब यहाँ चाहिँ हजुरको त्यहाँ क्यामेरामा मात्रै हेर्दाखेरि चाहिँ नि 21 लाख जतिले चाहिँ दर्शन गरिसकेको अवस्था छ।
हजुर,
भन्दाखेरि यो चाहिँ अब पूर्वको चाहिँ गेट साइडको हेर्ने हो भने त त्यसमा चाहिँ सङ्ख्या केही बढ्न जाने भयो।
अझै धेरै छ।
धार्मिक आस्था, ऐतिहासिक महत्व र प्राकृतिक सौन्दर्यको संगमका रूपमा रहेको बुढानीलकण्ठ मन्दिर नेपालको महत्वपूर्ण सम्पदा हो। यहाँ आउने भक्तजनको बढ्दो संख्या र भारत सहित विभिन्न देशबाट पर्यटकको आकर्षण बढ्नुले यसको धार्मिक पर्यटनको सम्भावना उजागर गरेको छ। त्यसैले मन्दिरको मौलिकता जोगाउँदै संरक्षण, प्रचार प्रसार र आवश्यक पर्यटकीय पूर्वाधार विकास गर्न सके बुढानीलकण्ठलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको महत्वपूर्ण गन्तव्यका रूपमा थप स्थापित गर्न सकिन्छ।
माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा थाङ्का बौद्ध धर्म र दर्शनमा आधारित एक प्रचलित तथा मौलिक परम्परागत हस्तकला चित्रकला हो। यो एक प्रकारको चित्रलेखन भए पनि सामान्य चित्रलेखनभन्दा फरक हुन्छ। यसले नेपालको कला, संस्कृति र अन्तर्राष्ट्रिय व्यापारमा ठूलो महत्त्व राख्दछ। विशेष गरी तामाङ, शेर्पा र गुरुङ समुदायमा प्रचलित यो चित्रकला नेवार जातिहरूको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। एक रिपोर्ट।
थाङ्का बौद्ध दर्शन, शिक्षा र संस्कारमा आधारित एक प्रकारको पवित्र चित्रकला हो। सामान्य चित्रकला मात्र नभएर गहिरो आध्यात्मिक साधना र समर्पणको प्रतीक हो थाङ्का। शताब्दीौंदेखि चलिआएको तिब्बती बौद्ध परम्परामा आधारित रहेर तयार पारिने यी कलाकृतिहरूले विशेष सिप र अथाह धैर्यताको माग गर्दछ। बौद्ध धर्म प्रचारका लागि मानिसलाई चित्र मार्फत ज्ञान दिन करिब 5औं शताब्दीमा यसको विकास भएको मानिन्छ। यो हस्तशिल्प क्षेत्रको एउटा अंश हो जसले धेरैको जीविकोपार्जन हुने गरेको छ। ठूलो संख्यामा कालीगढहरूलाई रोजगार पनि दिएको छ। थानका नेपालका तामाङ, शेर्पा तथा गुरुङ जातिहरू तथा तिब्बती परम्परागत चित्रकला हो। यो नेपाली हस्तकलाको विविध विधामध्ये एक मौलिक कला हो। यो चित्रकला नेवार समुदायको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। यो चित्र सुती वा रेशमी कपडामा प्राकृतिक रङ र सुन प्रयोग गरेर बनाइन्छ।
अब राम्रै बनायो भने 6 महिना 1 वर्ष हुन्छ है। अब 2-3 महिनाको पनि हुन्छ, 4-5 महिना पनि हुन्छ। अब यो राम्रै बनाउनु भने त्यति राम्रो हुन्छ। अलि यो 1 महिना 2 महिना 1.5 महिना, अब 4-5 दिन 15 दिन 20-22 दिनको पनि निकाल्न मिल्छ यसलाई हेरी हेरी। योभन्दा 10-15 वर्ष अगाडि चाहिँ एकदम थियो यो थाङ्गाको मार्केटिङ एकदम राम्रो थियो। अनि त्यहाँबाट काम कम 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 भएर आयो। अहिले चाहिँ खासै छैन पनि होइन, छ पनि भन्न मिल्दैन, त्यो बिचमा छ। सबै विदेशीहरूको लागि हो, चाइना, अमेरिका, सबै इन्डियन, सबै विदेशीहरू हुन्। अलि त्यो पनि हेरी हेरी हुन्छ है, राम्रै चाहिन्छ। अब सुनाहरू ओरिजिनल सुनाहरू भयो भने धेरै महँगो पर्छ। अब डुप्लिकेट अहिले सुनौलोहरू भयो है, त्यो सस्तो पर्छ। अब हेरी हेरी छ, त्यो पनि महँगो खालको चाहियो भने महँगो खालको पनि उत्पादन गर्न सक्छ।
थानकामा विशेष गरेर बुद्धका चित्रहरू बढी मात्रामा कोरिन्छन्। थानका लेखन कला नेपाल बाहेक विशेष गरी चीन, जापान, कोरिया, मङ्गोलियामा प्रचलनमा छ। चित्रबाट सजिलै धर्मशास्त्रको ज्ञान दिलाउन 5औं शताब्दीमा यो चित्रकलाको विकास भएको धारणा छ। आधुनिक शिक्षाका कारण अन्य देशमा यो कलाको अध्यापन रोकियो, तर नेपालका गुम्बामा भने यो शिक्षा फैलिँदै गयो। त्यसैले विश्वमा जति पनि थाङ्का बिक्री वितरण हुन्छ तीमध्ये 5% थाङ्का नेपाली हुन्छन्।
के भन्छ जम्बाला भनिन्छ। अनि मैले चाहिँ अहिले चाहिँ अनि के भन्छ सुरुदेखि नै सबै कम्प्लिट गर्न थाहा भइसक्यो। अहिले चाहिँ सबै आउँछ मलाई। हजुर, कुबेर, यो कुबेरको बनाएको चाहिँ यो 2 महिना भइसक्यो। त्यो चाहिँ 2 महिनामा चाहिँ कम्प्लिटै हुन्छ। यो दुई थरीको हुन्छ, यो पनि फाइन आर्टमा अनि मोडर्न आर्ट हुन्छ होइन, अनि के भन्छ टिबेटन आर्ट हुन्छ, हरेक हुन्छ, विभिन्न थरीको हुन्छ थाङ्का।
यो चित्र 3 महिना जति यस्तो हुन्छ। अनि यो अब हाल्दाखेरि यो चाहिँ उता उसले हालिदिनुहुन्छ, अनि अरू चाहिँ मैले गर्छु। अनि चाइनाकै गुरुहरूले सिकाउनु भएको। पहिला चाहिँ यस्तै गर्थेँ, अनि उताबाट फेरि आउनुभयो, गुरुहरू आउनुभयो, अनि आउनु भएर अनि यस्तो थाङ्का अर्डर गर्नुभयो, अनि यस्तै यस्तै गऱ्यौँ।
थाङ्का चित्रहरूमा प्राय रातो, सेतो, निलो, हरियो र पहेँलो रङहरू तथा सुन र चाँदी जस्ता धातुहरू पनि प्रयोग गरिएको हुन्छ। हरियो रङले करुणा र प्राकृतिक संसारको प्रतिनिधित्व गर्छ। आजकल थाङ्का चित्रकला एउटा व्यवसाय बनिसकेको छ। थाङ्का मूल्यको ठूलो दायरा छ। त्यसैले क्रेताको माग अनुसार उपयुक्त थाङ्का चयन गर्न विशेषज्ञता चाहिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
दोस्रो संस्करणको Nepal Automobiles Imports and Manufacturers Association Naima Nepal Mobility Expo 2026 सुरु भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उद्घाटन गरेसँगै नेपाल मोबिलिटी एक्सपो 2026 सुरु भएको हो। उद्घाटन कार्यक्रममा निजी क्षेत्रले अटोमोबाइल क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भइसकेको भन्दै उपभोक्ताको क्षेत्र मात्र ठान्नु गलत हुने टिप्पणी गरेको छ। साथै यस क्षेत्रमा चुनौती औल्याइँदै निजी क्षेत्रले विस्तारका उपायबारे सरकारको ध्यानाकर्षण पनि गराएको छ।
सरकारले उद्योग व्यवसाय गर्ने होइन, ठिक छ, सरकारसँग केही उद्योगहरू बाँकी छ, त्यसलाई चाहिँ नि कुनै रूपमा व्यवस्थित गर्नुपर्ने होला, तर कम्पिटिटिभ हुन्छ त्यो भन्ने कुरा पनि आउँछ। एकछिनलाई औषधिको कुरा, औषधिको उद्योग एउटा उद्योग चलाएर सरकारले चाहिँ देशैभर औषधि के दिन सक्ने हो, औषधिको सबै चाहिँ नि के भन्छ अरे आपूर्ति चाहिँ पुरा गर्न सक्ने हो, पहिलो प्रश्न त्यो हो। दोस्रो कुरा, सरकार संरक्षित उद्योगसँग चाहिँ प्राइभेट सेक्टरले कम्पिट गर्नुपर्ने भयो भने कि हामीलाई पनि त्यही फुटिङ दिनु पर्यो।
राजस्व सङ्कलनको दृष्टिले पनि यो क्षेत्र राज्यका सबैभन्दा ठूला योगदानकर्ताहरूमध्ये एक हो। भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, आयकर, दर्ता शुल्क तथा सडक कर मार्फत हरेक वर्ष राज्यले अरबौं रुपियाँ राजस्व प्राप्त गरिरहेको छ। त्यसैले अटोमोबाइल क्षेत्रलाई केवल उपभोगको क्षेत्रका रूपमा हेर्ने दृष्टिकोण अब परिवर्तन हुनुपर्दछ। यो आर्थिक गतिविधि, रोजगारी, लगानी तथा प्रविधि रूपान्तरण क्षेत्रको विषय बन्न गएको छ।
सरकारले चालु आर्थिक वर्षको लागि राखेको 7% आर्थिक वृद्धि लक्ष्य हासिल गर्न पुँजीगत खर्च उल्लेखनीय रूपमा बढ्नुपर्छ। पुँजीगत खर्च बढेपछि सडक, पुल, ऊर्जा, यातायात, सहरी पूर्वाधार लगायत विकास निर्माणका गतिविधिहरू तीव्र हुनेछन्। एउटा क्षेत्र चलायमान हुँदा त्यसको सकारात्मक प्रभाव अन्य क्षेत्रहरूमा समेत फैलन्छ। त्यसैले अटोमोबाइल तथा मोबिलिटी क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखी हेर्नुपर्छ भन्ने नेपाल उद्योग परिसंघको स्पष्ट धारणा रहेको छ।
यो विद्युतीय सवारी साधनमा लगानीको चाहिँ वातावरण, लगानी मैत्री वातावरण हुनुपर्छ। सरकारले त्यो किसिमको पोलिसी बनाउनुपर्छ, त्यो किसिमको नीति ल्याउनुपर्छ भन्ने कुराहरू गरे। तर कतिपय साथीहरूले हिजोका दिनमा सरोज चित्रलाले विद्युतीय सवारी साधनको चाहिँ अलिकति विरोध गर्नुभयो, अहिले सपोर्ट गर्नुभएको छ भन्ने यो अलिकति केही केहीको छ। त्यो नकारात्मक सोचलाई ट्याक्कै परिवर्तन गरेर यो अगाडि जानु पनि पर्छ।
यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले यातायात क्षेत्रलाई थप व्यवस्थित, मर्यादित र प्रविधि मैत्री बनाउन नयाँ यातायात व्यवस्था ऐन ल्याउन लागेको जानकारी गराउनुभयो। संघीयता कार्यान्वयन र यातायात क्षेत्रमा भित्रिएका नयाँ प्रविधिहरूलाई सम्बोधन गर्न पुरानो ऐन पर्याप्त नभएकाले नयाँ कानूनको आवश्यकता रहेको उहाँको भनाइ छ।
अब हामीले छिटै नै यातायात व्यवस्था ऐन ल्याउन लाग्दैछौँ। हामीले यसको ड्राफ्ट तयार गरेका छौँ। पहिले विगतमा भएको पुरानो ऐनबाट चाहिँ गभर्न हुन नसकेको, किनभने अहिले पछिल्लो समयमा चाहिँ विभिन्न यातायातका नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेका, देश सङ्घीयतामा गएको कारणले गर्दाखेरि हामी यातायात व्यवस्था ऐनमा लागेका छौँ। त्यस्तै विभिन्न किसिमका मापदण्ड निर्देशिकाहरूको तयारीमा हामी छौँ। अहिले प्रविधि मैत्री सवारी साधन भनेका छौँ। हरेक सवारी साधनहरूलाई कसरी हामीले GPS tracking गर्न सक्छौँ, त्यस्तै सीसीटिभीका कुराहरू लगायत इमर्जेन्सी बेलहरूका कुराहरू लगायत कसरी हामीले अझै यसलाई डिजिटलाइजेसन गर्न सक्छौँ भनेर हामीले त्यो सम्बन्धी एउटा काम गरेका छौँ।
साउन 31 गतेसम्म चल्ने नेपाल मोबिलिटी एक्सपो 2026मा साना इभीदेखि प्रिमियर एसयुभी स्कुटरसम्म सिटी बससम्म एउटै छानामुनि राखिएको छ। नेपालको बदलिँदो मोबिलिटी इतिहासको साक्षी बन्नेमा आयोजक संस्थान नाइमा ढुक्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाली अदालतले अपदस्थ तानाशाही राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको सजाय सुनाएको छ। युद्ध अपराध र मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै अदालतले असादलाई मृत्युदण्डको सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर सिरियाको नयाँ सरकारले रुसबाट असदको सुपुर्दगी सुनिश्चित गर्न सक्ला वा नसक्ला भन्नेमा भने आशंका गरिएको छ। सन् 2024 को डिसेम्बरमा सत्ताच्युत भएपछि असद परिवारसहित राजधानी दमास्कसबाट रुसको मस्को भाग्नु भएको थियो। यससँगै 5 दशकसम्म चलेको असद परिवारको शासनको अन्त्य भएको थियो। यस्तै युद्ध अपराध र मानवता विरुद्धको अपराधमा अदालतले असदका नातेदार तथा दक्षिणी सिरियाको द्वारा प्रान्तका राजनैतिक सुरक्षा विभागका पूर्व प्रमुख आतिफ नजीबलाई पनि मृत्युदण्डको सजाय सुनाएको खबरमा उल्लेख छ। दारालाई असद शासन विरुद्धको विद्रोह सुरु भएको ठाउँ मानिन्छ। सन् 2011 को मार्चमा सरकार विरोधी नारा लेखेको आरोपमा केही किशोरहरूलाई नियन्त्रणमा लिई यातना दिएपछि दारा सहरमा विरोध प्रदर्शनहरू सुरु भएका थिए। सुरक्षा फौजले विरोध प्रदर्शन विरुद्ध हिंसात्मक कारबाही गर्यो। यस दमनपछि सिरियाभरि विरोध प्रदर्शनहरू चर्किए र अन्ततः तिनले गृहयुद्धको रूप लिँदा हजारौं मानिसले ज्यान गुमाएका थिए। सिरियाको नयाँ नेतृत्वले असद विरुद्ध गरेको यो पहिलो कारबाही भने होइन। हत्या र यातनाको आरोपमा गएको डिसेम्बरमा उहाँ विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो।
अब पालो खेल समाचारको। फ्रान्सको पेरिसमा जारी ई स्पोर्ट्स वर्ल्ड कप 2026 अन्तर्गत पब्जी मोबाइल्स वर्ल्ड कपमा नेपाली टोली होरा ई स्पोर्ट्सले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा स्थान बनाएको छ। समूह बीका 16 टोलीमध्ये चौथो हुँदै होराले उपाधि दावेदारका रूपमा शीर्ष 5 भित्र स्थान बनाएको हो। अब विश्वका उत्कृष्ट 16 टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। एक रिपोर्ट।
विश्वका शीर्ष पब्जी मोबाइल टोलीबीचको प्रतिस्पर्धामा नेपालको होरा ई स्पोर्ट्स पेरिसमा भइरहेको पब्जी मोबाइल वर्ल्ड कपमा समूह बीबाट सोझै फाइनलमा प्रवेश गरेको छ। समूह बीमा 16 टोलीबीच भएको प्रतिस्पर्धामा होराले एक चिकन डिनर जित्दै 23 प्लेसमेन्ट पोइन्ट र 61 किल पोइन्ट सहित कुल 98 अङ्क जोड्दै चौथो स्थानमा रह्यो। पहिलो दिनको सुरुवाती खेलहरूमा आक्रामक र संयमित खेल प्रदर्शन गरेको नेपाली टोली होराले दोस्रो खेलमा चिकन डिनर जित्यो। पहिलो दिनको समाप्तिमा होरा 59 अङ्कसहित तेस्रो स्थानमा थियो। दोस्रो दिनमा 6 खेलबाट होराले थप 39 अङ्क जोड्यो। अन्तिम खेल अघि पनि टोली शीर्ष 5मै थियो। अन्तिम खेलपछि केही स्थान तल झरे पनि कुल अङ्कका आधारमा चौथो स्थान सुरक्षित गर्दै प्रत्यक्ष फाइनलको टिकट काट्न सफल भयो। समूह बीबाट भाइलेटी 148 अङ्कसहित शीर्ष स्थानमा रह्यो। त्यसपछि आइडिए, S2G र गड लाइकले पनि शीर्ष 5मा स्थान बनाउँदै सोझै फाइनलमा प्रवेश गरेका छन्। समूह चरणबाट शीर्ष 5मा पर्ने टोलीले प्रत्यक्ष फाइनलमा स्थान बनाउने संरचना छ भने त्यसपछिका टोलीले सर्भाइभल स्टेज हुँदै फाइनलमा पुग्ने मौका पाउनेछन्। समूह एबाट पनि फोर थ्राइभ्स, ओरेङ्गुन्टाङ, ओरुरा, टिम फ्ल्यास र निङमा ग्यालेक्सी प्रत्यक्ष फाइनलमा पुगिसकेका छन्। समूह बी र एबाट बाँकी रहेका टोलीले अब सर्भाइभल स्टेज खेल्नेछन्। त्यस चरणबाट उत्कृष्ट 6 टोलीले फाइनलमा स्थान बनाउनेछन्। त्यसपछि प्रत्यक्ष छनौट भएका 10 टोली र यी सर्भाइभल टोलीबाट आएका 6 टोली गरी 16 टोलीबीच उपाधिका लागि भिडन्त हुनेछ। यस वर्षको ई स्पोर्ट्स वर्ल्ड कपमा पब्जी मोबाइलको कुल पुरस्कार राशि पनि ठूलो छ। आधिकारिक EWC नियमावली अनुसार पब्जी मोबाइल प्रतियोगिताको कुल पुरस्कार राशि 30 लाख अमेरिकी डलर रहेको छ, जसको विजेता टोलीले 5 लाख अमेरिकी डलर पुरस्कार पाउनेछन्। नेपालमा परम्परागत खेलकुदको तुलनामा ई स्पोर्ट्स अझै नयाँ क्षेत्र भए पनि पछिल्लो समय पब्जी मोबाइल जस्ता प्रतिस्पर्धात्मक खेलले सबैको ध्यान खिचेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली पब्जी मोबाइल टोलीले लगातार प्रतिस्पर्धा गरिरहेको भए पनि विश्वकै प्रतिष्ठित मञ्चमध्ये एक मानिने ई स्पोर्ट्स वर्ल्ड कपमा सोझै फाइनलमा पुग्नु नेपाली ई स्पोर्ट्सका लागि महत्त्वपूर्ण उपलब्धि हो। होराले अब फाइनलमा विश्वका उत्कृष्ट टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणमा देखाएको प्रदर्शनलाई निरन्तरता दिन सके नेपाली टोलीले अझ ठूलो उपलब्धि हासिल गर्ने सम्भावना छ। समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै होरा ई स्पोर्ट्स फाइनलमा पुग्नु नेपाली स्पोर्ट्सका लागि महत्त्वपूर्ण उपलब्धि हो। 14 अगस्तदेखि 16 अगस्तसम्म चल्ने फाइनल खेल पब्जी मोबाइल इतिहासकै सबैभन्दा रोमाञ्चक हुनेवाला छ, किनभने यसपटक विजेता चयन गर्न स्मैस रुल प्रयोग गरिनेछ। सामान्यतया पब्जी मोबाइलमा प्रतियोगिताका सबै म्याचहरू सकिएपछि जसको सबैभन्दा बढी अङ्क हुन्छ त्यही टोली विजेता बन्छ, तर यसपटक स्मैस रुलमा त्यस्तो हुने छैन। विजेता बन्नका लागि कुनै पनि टोलीले अङ्कको एउटा निश्चित टार्गेट र चिकन डिनर अनिवार्य रूपमा पुरा गर्नुपर्नेछ। विश्वका उत्कृष्ट 16 टोलीबीच उपाधिका लागि हुने भिडन्तमा नेपालको होराले कस्तो प्रदर्शन गर्छ त्यसतर्फ नेपाली समर्थकको नजर रहनेछ। उपाधि नजिते पनि टोलीहरू खाली हात घर फर्किने छैनन्। अन्तिम 16मै पुग्ने टोलीले पनि करिब 25,000 अमेरिकी डलर लिएर घर फर्किनेछन्। माउन्टेन समाचारका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका चारजनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। मन्त्री परिषदको बैठकबाट विद्युतीय एम्बुलेन्स र सब वाहनमा सम्पूर्ण कर छुट।
राष्ट्रिय गौरव आयोजनामा भइरहेको ढिलाइले मुलुकलाई वार्षिक करिब 2 अर्ब घाटा। अहिलेकै गतिमा पूरा हुन अझै कम्तीमा 10 वर्ष लाग्ने। विकास सङ्कटकाल अपरिहार्य।
सरकारी अभिलेख नष्ट हुन नदिन डिजिटलाइजेसन गर्ने अर्थमन्त्री डाक्टर वाग्लेको प्रतिबद्धता। श्रेष्ठा नष्ट भए पनि गोस्वारा भौचरहरू सुरक्षित रहेको महालेखा परीक्षकको सुझाव।
सन् 2035 सम्ममा डिजिटल अर्थतन्त्र र सूचना प्रविधि क्षेत्रमा 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने सरकारी लक्ष्यबारे चर्चा। मुलुकको जीडीपीमा 12% योगदान पुग्ने विश्वास।
दोस्रो संस्करणको Automobile Imports and Manufacturers Association NAIMA Nepal Mobility Expo सुरु। सवारी साधन उपभोग मात्र नभई अर्थतन्त्रको मेरुदण्ड भइसकेको दावी।
सिरियाका पूर्व राष्ट्रपति असदलाई मृत्युदण्डको सजाय। युद्ध अपराध र मानवता विरुद्धको अपराधमा दोषी ठहर। रुसलाई सुपुर्दगी सुनिश्चित गर्न नयाँ सरकारलाई चुनौती।
र पेरिसमा नेपाली इम्पोर्ट्सको दबदबा। होरा स्पोर्ट्स पब्जी मोबाइल वर्ल्ड कपको फाइनलमा विश्वका उत्कृष्ट 15 टोली विरुद्ध उपाधिका लागि भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।